Hello guys, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ स्टार्ट भएको छ मर्निङमा। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ पाहुनाहरू आउँदै हुनुहुन्छ। अनि पाहुनाहरू चाहिँ को हुनुहुन्छ भनेपछि मेरो ठुलो भाउजूको दिदी र बहिनीहरू आउँदै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ। अनि अहिले चाहिँ दसैँ तिहार मनाउन आउनुभएको थियो यता। अनि उहाँहरूलाई चाहिँ हामीले बोलाएको छौँ। अनि एकछिनमा आउनुहुन्छ होला। अनि हामीले चाहिँ आज के के गर्छौँ म तपाईँहरूलाई देखाउने नै छु है त। अनि म तपाईँहरूलाई देखाउँछु हाम्रो घरबाट देखिने मर्निङ भ्यू। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फुल। आज त्यति धेरै घाम चाहिँ लागेको छैन, तर ठिकै छ होइन। तर आजभोलि घाम त्यति धेरै नलाग्ने भएको, कस्तो दसैँ आएको जस्तै फिलै भइरहेन भने। त्यही नै अनि म तपाईँहरूलाई देखाउँछु एउटा चिज है त। के चिज भनेपछि हेर्नुहोस्, हाम्रो घरमा फलेको अर्ग्यानिक काँक्रो। अनि यहाँ पनि छ अर्को, एकदम व्यवस्थित बनाएर राख्नुभएछ। बाबाले बसाल्नु भयो कि क्या हो। अनि त्यहाँ पनि छ अरू बाँकी। अनि देखिरहेको छ। अनि यो माथिको चाहिँ मेरो अङ्कलको घर हो। अनि यो चाहिँ हाम्रो भैँसीको घर। अनि त्यही नै हो गाइस, हेर्दै गर्नुहोस् है त। मेरो सानो भदा चाहिँ साइकल खेल्नु भइरहेछ। हेलो आयाङ्स, अनि रमाइलो भइरहेछ तपाईँलाई? हजुर भन्नु पऱ्यो नि त। अनि म तपाईँहरूलाई देखाउँछु हाम्रो घरको छतबाट देखिने भ्यू है त। हेर्नुहोस्, छिमेकीले चाहिँ त्यो गराउनु भइरह। अनि यहाँ चाहिँ मेरो सानो दाइ आउँदै हुनुहुन्छ घरमा, एकजना ठुलो मम्मीसँग कुरा गर्दै। अनि यहीँनिर चाहिँ छ हाम्रो गाडी, हाम्रो बाइकहरू। अनि म तपाईँहरूलाई देखाउँछु, ऊ त्यो छ नि, त्यो देखिरहेको चाहिँ हाम्रो मिल हो। मेरो भाउजूलाई चाहिँ भोक लागिरहेको अरे, रोटी खानुहुन्छ अरे। अनि हामी चाहिँ रोटी खाँदैनौँ किनकि हामीलाई ग्यास्ट्रिक छ। ग्यास्ट्रिक हामी अझै धेरै बढाउन चाहँदैनौँ, त्यही भएर तपाईँ आफ्नो ग्यास्ट्रिक पनि तपाईँको बढोस्।
मेरो लागि थोरै यति मात्रै, मेरो लागि तपाईँको भाउजू हो कि म?
यतिको इमोसनल ब्ल्याकमेल गर्ने भाउजू कसैको हुनुहुन्छ भने।
आउनु त फेरि।
ठिक छ, ठिक छ। त्यही नै गाइस, अहिलेसम्म आउनु भएन भाउजूहरू, त्यही भएर हामी बेरोजगार हिँडिरहौँ। अहिले भाउजूहरू आउनुभयो भने यति रफ्तारमा हामी काम गर्छौँ, कुरै छोड्नुहोस्। अनि त्यही भएर मैले भिडियो पनि बनाउन बिर्सिहाल्छु क्या, बिर्सिन्छु पनि। अनि के के गर्दा गर्दा बिजी पनि भइन्छ नि त। अनि त्यही भएर यहाँ चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ। कहाँ गएर आउनु भिनाजु? ए भिनाजु
आउनुभयो?
हजुर। त्यो चाहिँ हामी जाँदैछौँ बजार। अनि यो रिमोटमा राख्ने ब्याट्री किन्नलाई। तपाईँहरू दुवैजनाको हो के? त्यसो गरेपछि फेरि मलाई जाँदैन नि। तपाईँहरू दुवैजनाको हो यो गाडी। गाडीको आइन्सको हो, तपाईँहरू दुवैजनाको हो। अहिले त्यस्तो गरेपछि लैजाऊ तपाईँको। अनि हामी चाहिँ यसमा राख्ने त्यो किन जाँदै, यिनीहरू चाहिँ झगडा गरिरहन् यो मेरो गाडी हो भनेर। आइन्स रिसाएर अगाडि अगाडि जानु भइरह। अनि उहाँले चाहिँ गाडी मेरो हो भन्दै हुनुहुन्थ्यो। अनि अहमदले पनि गाडी मेरो हो भनेको भएर चाहिँ उहाँ रिसाएर जानुभएको छ। तर ठिकै छ होइन? अहमद, एउटा कुरा भन्नुहोस् न, ल भन्नुहोस् के कुरा? त्यस्तो भन्नुहुन्न नि, त्यस्तो भन्नुहुन्न भाइलाई। रिसाएर गइरह फेरि पुरै टिङ टिङ पारामा। आयाङ्स, यो कसको घर हो? यो कसको घर हो? हाम्रो हो? साँच्ची हो? यो पनि हाम्रो हो। गाइस, हामीले चाहिँ रिमोटको ब्याट्री पाएनौँ, त्यही भएर हामी घर फर्किसक्यौँ। अनि माथि जाँदैछौँ हामी चाहिँ छतमा। अनि त्यही नै हो, छिमेकीले चाहिँ गीत बजाउनु भइरहेको थियो अहिले। अनि त्यही भएर मैले धेरै भ्लग बनाइराखेन किनकि कपिराइट आउँछ नि त, त्यही भएर चाहिँ। अनि यहाँ चाहिँ अहमदले अब साइकल चलाउन थाल्नुभएको छ। अनि त्यहाँ बस्नुभयो सबैजना। गाइस, म सिँढीमा बसिरहेको छु। अनि यहाँ चाहिँ छ हाम्रो आलु र काँक्रो। अनि यो चाहिँ हाम्रो सानो भाउजूले लिएर जानुहुन्छ माथि छतमा। अनि त्यही नै हो, अब चाहिँ म जान्छु तल दाउरा ल्याउनलाई। मिलमा पठाउँदै हुनुहुन्छ मलाई दाउरा ल्याउन।
भिडियो नबनाइ हुन्छ है गाइस।
अनि यस्तो पारामा उभिनु भयो, लगाउनु भएको मेरो भाउजूले पारावाला लुगा लगाउनु भएको, कुरा नगरौँ भाउजूको तारिफ गरिसाध्य छैन। त्यही भएर म गएँ बिना तारिफ नगरिकन टुटुङ लाएर।
दाउरा लिएर आउँछु। निकाल्ने ठाउँ यही नै हो गाइज। यहाँ छ हाम्रो दाउराहरू। अनि निकाल्नु चाहिँ कसरी हो फेरि गाह्रो पर्ला जस्तो छ, के गर्नु। यहाँबाट तानिदिन्छु अहिले मुनिबाट, अनि निकाल्न मिल्दैन, बरु यताबाट निकालौँ कि क्या हो। एउटा लिएर जाऊँ भने नपुग्ला, दुईवटा उचाल्दाखेरि मैले भ्लग बनाउन सक्दिनँ, एउटै लिएर गइदिन्छु। कसरी यति त के लिएर जानु है गाइस, अर्को पनि निकाल्छु। यो फेरि फुस्के रहेछ क्या, यसलाई बाँध्न पर्ने छ। अनि यहाँ पनि यो चाहिँ रहेछ बरु। अनि अघि मैले भिडियोमा देखाएको हाम्रो मिल चाहिँ यही नै हो गाइस। मैले तपाईँलाई माथि छतबाट देखाइदिएको थिएँ नि, त्यो मिल चाहिँ यही नै हो। यसलाई चाहिँ निकाल्ने कसरी हो भन्ने कुरा मलाई गाइज, म एकछिन निकालेर तपाईँहरूलाई भेट्छु है त। यहाँ म भएन एउटा हात। गाइज मैले चाहिँ निकालिसकेँ। अनि अब यसलाई चाहिँ उचालेर लैजान पर्ने हुन्छ, त्यही भएर म अब उचालेर भिडियो त म पक्कै बनाउन सक्दिनँ, त्यही भएर म माथि घर पुगेर तपाईँहरूलाई फेरि भेट्छु है त। गाइज मैले लिएर आइसकेँ घरमा, आइन सक्नु त पुरै हस्याङ हस्याङ लगाइरहेको। अनि यहाँ चाहिँ छ एउटा, त्यहाँ छ एउटा, अनि यसलाई चाहिँ निकालेर जोड्नु पर्ने हुन्छ, त्यही नै हो। अब चाहिँ मैले जोडिदिन्छु। अनि यहाँ चाहिँ तातो पानी उम्लिरहेको छ खसी काट्नलाई। अनि यहाँ चाहिँ छ हाम्रो खसीको मासु। अनि त्यही नै गाइज, पाहुनाहरू चाहिँ आइपुग्नु भयो। ठुलो भाउजूले चाहिँ यहाँ प्याज केलाउँदै हुनुहुन्छ। अनि अब मैले पनि हेल्प गर्छु भाउजूलाई केलाउनलाई। गाइज यहाँ चाहिँ मसलाहरू तयार भइसक्यो, दाइले सबै तयार गर्नुभयो। अनि यहाँ चाहिँ हाम्रो आलु उसनिरहेको छौँ। अनि त्यहाँले नै तयार गर्नुभएको, सबै त्यहाँले तयार गर्नुभएको छ। यहाँ चाहिँ हुनुहुन्छ मेरो सानो भाउजू, अनि यहाँ चाहिँ अचारको लागि तयारी गर्दै हुनुहुन्छ। अनि त्यही नै हो, म चाहिँ यहाँ उभिरहेको छु, यहाँ म हेरेर सहयोग गर्नेमा पर्छु म चाहिँ। यहाँ चाहिँ आलु केलाउने काम भइरह, भाउजू र मैले गर्नु भइरह। अनि यहाँ भाउजूले चाहिँ दुधलाई बनाउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो छोडेन। अनि मैले पनि अब यो केलाउनलाई हेल्प गर्छु। यहाँ चाहिँ दाइहरूले त्यो गर्नु भइरह, च्याङ्रालाई चाहिँ खुइल्याउनु भइरह। तपाईँले पनि खेल्नुभयो दाइ? के हो त, एकलट अर्को पकाउनु पर्नेछ त मासु। पकाइन्छ ज्यानले?
पकाइन्छ, के गर्नु त, कठारमा आएपछि यो ज्यानले के गरेको छैन होला अहिलेसम्म।
कथाले माग्नु मात्रै पर्यो। अस्तिको दिन हामीले काटेको थियौँ एउटा खसी चाहिँ, अनि त्यो खसीको मासु भ्याउन नपाउँदै अर्को खसी पनि काटिहाल्यौँ हामीले। खसी भन्दा पनि च्याङ्रा, खासै च्याङ्रा जस्तो लागेन हौ दाजु मलाई त्यो।
च्याङ्रै हो।
हो,
ओरिजिनल लेकको च्याङ्रा हो क्या।
हामीले चाहिँ च्याङ्रा भनेर किनेको हो। तिनवटा किनेको थियौँ, दुईवटा चाहिँ पठाइदिउँ दाइको साथीहरूलाई हो, उहाँहरूले नै मगाउनु भएको होला सायद।
अँ।
अनि एउटा चाहिँ हामीले राखेको थियौँ। अनि हिजो अस्ति हिजोको अघिल्लो दिन मात्रै काट्यो एउटा चाहिँ। अनि आज फेरि सकेन त्यो सब मासु फ्रिजमा।
अनि उहाँ सुकुटी पनि बनाएको छु त मैले।
सुकुटी पनि बनाउनु भएको छ दाइले त्यहाँ थोरै चाहिँ, अनि अरू बाँकी चाहिँ फ्रिजमा छ। त्यही नै हो। अनि खाना पकाउने जिम्मा चाहिँ दाइको हुन्छ जहिले पनि, मासु भएपछि त झन् दाइको ठेक्का नै हो सब
फुल टेन्डरमा।
फुल टेन्डरमा। यहाँ चाहिँ भाउजूले हाम्रो कोक लिएर, कोक र फ्यान्टा लिएर जाँदै हुनुहुन्छ। अनि अब चाहिँ हामी खाना थालेको। के गर्नुहुन्छ अरे? खानुस्।
जति भए पनि छ कि एक्लै एक्लै जतिवटा खान सक्नुहुन्छ खानुहोस्। हाम्रोमा त्यतिको सुविधा छ। पुरै हामीले कार्टुनमा ल्यायौँ, जति खाने भने खानुहोस् है।
ओके।
ओके, अनि अब चाहिँ खाना खान पर्ने हुन्छ त त्यहाँ पाहुनाहरूले चाहिँ खाँदै हुनुहुन्छ। मैले चाहिँ खाँदिनँ किनकि मैले बिहान धेरै चिज खाइसकेँ, मलाई खान मन छैन भात। मलाई यति धेरै नि
मोटाउँछ भनेर है, मोटाउँछ भनेर।
त्यस्तो केही होइन, मलाई भोक लागेन। अब मलाई यति धेरै निन्द्रा लाग्यो, यति सुत्न मन लाग्यो, तर के गर्नु, त्यहाँ उहाँले सुत्नै दिनु भएन। जानुहोस् तपाईँ जानै पर्छ।
तपाईँ बिना मेरो मनै लाग्दैन।
मनै लाग्दैन त्यस्तो भन्छ, मन लाग्दैन, के के लाग्दैन, भाँडा लाग्दैन।
त्यस्तो त होइन हौ, कठै।
भाउजूले भन्छ त्यसरी जाम भन्ने हिसाबले। हालत खराब छ, हालत खराब छ। खाना बाँड्ने चाहिँ हजुर मेरो दाइ चिप।
असो
म चाहिँ भ्लगर हो, त्यही भएर मैले केही काम गर्दिनँ।
अनुहारै छ भ्लगर त जस्तो त होइन।
अनुहार होइन के, पैसा आयो भने पो पैसाले हाल्छु मैले। मेरो ल भ्लगबाट मेरो पैसा आयो, पैसा हाल्छु यस्तो भन्ने मलाई।
मलाई हेप्ने।
मलाई हेप्ने।
मेरो छोराले लेङ्गेर आयो।
अनि यहाँ चाहिँ हाम्रो माइती। यो भान्साघरको ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला कि पहिला आएर हामीले खाना पकाउँदा दाइ, हामीले भन्दा पनि दाइले खाना पकाउँदाखेरि एकदमै धेरै फोहोर भएको। यसलाई चाहिँ एकछिनमा हामी क्लिन सेट हानिदिन्छौँ है त।
दाइले खाना पकाउनु
यी चाहिँ मेरो एक मात्र भाइ हुन्। होइन? खाना खायौ?
भयो।
गाइज, अहिले चाहिँ म खाना खाएर बसिरहेको छु मेरो रुममा। अनि अब चाहिँ सुत्ने हो। अनि अघि चाहिँ मैले भ्लगहरू त्यति धेरै बनाएन, पाहुनालाई खाना खुवाइसकेपछिको भ्लग चाहिँ मैले बनाएन, किनकि अब हामीले पाहुनालाई खाना चाहिँ 1 बजीतिर खुवाएको थियौँ। अनि त्यसपछि आएर चाहिँ सुतिहालेँ म। सुतेर के के गर्दाखेरि चाहिँ अँध्यारो भइहाल्यो। अनि त्यही भएर मैले भ्लग कन्टिन्यू गरेन। त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु। अनि thank you so much for watching. Bye bye guys, see you in the next vlog.